साथीहरू, आज फेरि पनि तपाईहरुको सामु म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। झन्डै लगभग 4-5 दिनै भयो होला मैले चाहिँ भिडियो हाल्न सकिरहेको थिइनँ, बिजी भएको कारणले। र आज चाहिँ धरानमा एकदमै गर्मी छ, हेर्नु पानी पनि पर्यो, एकदमै गर्मी छ। त्यही गर्मी छल्नको लागि भनेर चाहिँ आज हामी पौडी खेल्न भनेर चाहिँ काली खोला जाँदैछौँ। त्यसकै लागि चाहिँ एउटा सानो भ्लग बनाउँदैछु साथीहरू, त्यही भ्लग राख्न गइरहेको छु। भिडियोलाई बोर नमानिकन हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ मेरो स्टार्ट हुँदैछ। पानी परिरहेछ, खोला जाने भन्ने बित्तिकै पानी पर्यो। अब हेरौँ यो पानी रोकिन्छ कि रोकिँदैन, पानी नरोके पनि जान्छौँ होला सायद। जाने पानी नरोकेन भने पनि होइन, हुन्छ त।
बुढीको साथीहरू हेर्नुहोस् त, मेरो चाहिँ कपाल काटेको आज।
भन न, पानी पर्दा पर्दा पनि जाँदा हुन्छ? बाढीले पनि खोला धमिलो नि धमिलो हुन्छ होला। अभागी खप्पर भन्छ नि यो, जहिले खोला जाने भन कि हाम्रो त पानी परिहाल्छ, पानी परिहाल्छ। अघिसम्म घामले चिरिक्क भइरहेको थियो होइन, अहिले हिँड्ने भनेर सबै सामान रेडी पनि गरिसक्यौँ, पानी परिदियो त्यसको बाउको। यो खोलामा खानुको लागि चाहिँ पिरो आलुदम चाहिँ यहाँ बनाउँदैछु साथीहरू म। आलुदममा चाहिँ मलाई चाहिँ एकदम मनपर्ने भनेको कालो जिरा। कालो जिरा छैन भने म आलुदम खाँदिनँ। पछाडि खोर्सानीको पेस्ट। छैन होला। यत्तिको भयो मेरो आलुदम, धराने स्टाइलको आलुदम। एकचोटि बनाएर खानु होला साथीहरू, तपाईँहरू पल्किनुहुनेछ। तपाईँहरूलाई यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, म यसको रेसिपी पनि राख्नेछु साथीहरू। अब हामी खोलातिर लागेको। खै खोला जाने भनेको पानी ननस्टप पानी परेर पानी त रोकिने नामै लिँदैन त हौ। हाम्रो टेम्पो ड्राइभर भाइ यहाँ वेटिङमा छ, हामीलाई पर्खिरहेछ। हाई गर्दा यहाँ भाइ। यहाँ दुईजना रेडिमेड। खै हाई गर्दे।
म त कपाल नलाउनु भनेको। प्रतिमा।
प्रतिमा भ्लग याद गरिरहेको रहेछ।
तपाईँको भ्लग दिन्छ ल, तपाईँको च्यानल।
दाजु हामी जाउँ ल।
अब यस्तो पानीमा जानु अनि
भित्री जान आँटेको होइन?
होइन हो कि त्यो त मैले बुझेँ।
हामी त्यो छ नि छारीमा बसिरहेको न।
छारे होइन, अब त्यो छारे चाहिँ यसको बनाउनु पर्छ। खै रसी चाहिँ यतातिर राखौँ।
म त
होइन, उयो छ नि, जाँदा जाँदा एउटा बस्ने कुर्सी छैन।
ए यता त्यो होटल दोकानमा यहाँ।
अँ। मम्मी नजाउँ आज सुटसुटो गर।
टोलीहरू म गर्दा भयो।
पर्छ, मैले हाल्नु त हाल्नु।
आउँछ नि होइन तिमीहरू आउँदाखेरि के त्यो अस्ति बेदारे कहाँ किन्नुहुन्छ नि त्यो तातो तातो आलु चप र प्याजी लिएर आऊ ल। कस्तो खानु मन लागेको, कहाँ हो भन्नु त त्यो?
त्यो त के हो नि, रमेशलाई थाहा छ त, उसलाई थाहा छ।
जाँदा हामी भेट्छौँ।
जाँदा अब के छ कि छैन नि।
ए टेम्पोमा सरसँग जानु, म भेटेँ भने ल्याइहाल्छु।
ल ल ल, धेरै नल्याउ न, खानेको टन्नै बोकेछ कि तातो तातो खानु मन लागेर के।
लु जाउँ न त, खै झोलाहरू अरू लु।
ल ल ल, झोलाहरू हालौँ हाम्रो यहाँ ड्राई पिकनिक।
सजिलो है बोका।
अर्को झोला निकालिदेऊ त, छिटो आउनु है भेना, फेरि मासुमा रस पस्दैन क्या, मासु मोल्नुपर्छ। तपाईँहरू मासु लिएर आउने हो नि त, मासु मेरिनेट गर्नुपर्छ, रसै पस्दैन, छिटो आउनु भनेको नि। अनि सुन त, उयो के भन्छ, गेट लाउँदाखेरि गेटमा चाबी नि लगाइदिनु अरे।
अरू झोला खै, अरू के छ झोला? के हो
यहाँ चाहिँ दाजु, ए
ए लु यो त अनि त्यही हाल न त्यो भुइँमै।
होइन त्यहाँ चाहिँ हाल्नु न, म चाहिँ यहाँ भ्लग बनाउँदैछु।
है धरानको भ्लग। लु यो एउटा झोला छ यहाँ। हुन्छ त्यो, अब केही फरक पर्दैन। लु जाउँ।
बाटो कताबाट भन्नु दाजु?
अरे गएको छैनौ?
बाटोलाई त माथि।
फर्स्ट टाइम हो।
हामी यता उसबाट जाउँ न त, नारायण चोकबाट यता खुलाउ माथि क्या त तिम्रो के अरे चिन्टे डाँडा जाने बाटोको हौ।
होटलकै पुल यताबाट जाउँ न, टाढो हुन्छ।
ए
अब यस्तै भयो साथीहरू, यहाँनिर भिडियो बनाउनु पाइएन पानीले गर्दाखेरि।
त्यो सरसो खोला पुल छैन माथि,
अब तपाईँहरूलाई म खोला पुगेपछि सबै बाँकी अंशहरू देखाउने।
देखाउनेछु।
देखाउने छु।
पानी परेर केही खिच्नु पाएन, यहाँ भिडियो बनाउनु पाएन। हामी टेम्पूभित्र छौँ, जाँदैछौँ।
धरानमा त हिउँ पर्ला जस्तो भइसकेको रहेछ।
अब अब साथीहरू माथि खोलामा पुगेर होइन
यहाँबाट हिँड्दा हुन्छ दाजु, यताबाट
सिधै पर सिधै सारङको उकालो लैजाऊ, यता माथि त्यो
तपाईँहरूलाई सबै भिडियो म प्रत्यक्ष रूपमा राख्ने नै छु। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला।
पानट्याङ्की अनि पानट्याङ्कीबाट
पानट्याङ्कीदेखि त्यहाँ कालो
हामी चाहिँ जाँदैछौँ यसरी सरर।
हाम्रो ऊ जाने हो दाजु, के अरे
गर्मी अघि चाहिँ गर्मी भएर पौडी खेल्न जान आँटेको होइन, तर यहाँ अहिले पानी परेर परेर शीतल भइरहेछ।
सिधै चढेर बाटो उकालो त माथि सर्नु पुल।
माथि त जाडो हुन्छ होला। अब
हाम्रो अब भाइलाई त उता लाने उयो भाइ नै हो।
यो त आधी सबै भिज्दो रहेछ।
ए
भाइ ढोका लाग्दैन तिम्रो?
हजुर
यो ढोका लाग्छ कि लाग्दैन?
किन भिज्न नि, भिज्नु गएको होइन?
ढोका लाग्छ कि यस्तो क्या, एकछिन ल, एकछिन ल, म दिदीलाई
किन के हो?
होइन नि, भिज्नु गएको भाइ, छोडिदिउँ छोडिदिउँ।
अच्छा सोध न।
छोडिदियो भने जाउँ।
होइन, एकछिन यो यस्तो छ क्या यो।
ए त्यो भएर आएको ए लु भयो भयो।
अब चाहिँ
अब चाहिँ यसरी भिज्दा मजा आउँदैन नि त, सिक्सिक खालको भिजाइ भयो क्या यो चाहिँ।
भन्नु न हौ, टन टन घाम लाग्छ।
घाम त लाग्छ अहिले, तर फेरि
एक दिन 7वटा घाम लागोस् है, 7वटा घाम
अहिले लाग्छ।
घाम लाग्छ।
लागोस्। अरू बेला पो लाग्छ त, भरेको बेला त कहाँ लाग्छ त्यो घामहरू पनि।
ए ल, अहिले माथि पुग्दाखेरि घाम लाग्न थालिहाल्छ।
7वटा घाम लागोस् है।
सुरुमा खेल्नु भयो कि परबाट
हे प्रभु, हे सूर्यदेव,
हुन्छ, कताबाट तिमीलाई सजिलो लाग्छ त्यहाँबाट निकाल न, त्यताबाट पनि हुन्छ।
ड्रिम लाइनबाट निक्दा हुन्छ नि।
तिमी कहाँ छौ सूर्यदेव?
हुन्छ, त्यहाँबाट पनि उकालै जाँदा पनि हुन्छ, यहाँबाट पनि हुन्छ, तिम्रो इच्छा।
यहीँबाट जाउँ न सिधै।
त चाहिँ के हाँसेको हो कि के हो? सूर्यदेव तपाईँको आज यहाँनिर प्रकट भइदिनु होला, तपाईँको एकदम खाँचो छ हामीलाई। ला हामी बस्ने ठाउँमा त यहाँ त बाख्रा बसिरहेछ त,
ठिक छ त, बिचरा उनीहरूको
मान्छे बस्ने ठाउँमा त नि बाख्रा बसिरहेछ त हौ।
भाइ पनि खेल्नु जाने, हेर्नु जाने
म
होइन?
टेम्पूमा पुऱ्याइदिने भनेको
आमामामा
पाउँदैन क्या अहिले, जाने होइन कि पुऱ्याइदिन्छु भनेर टाढो जस्तो लाग्यो होला कि।
ए होइन, पौडी खेल्नु जाने होइन। पैसा चाहिँ 300 रुपियाँ
उयो चुरोटहरू कोही छैन हौ।
लिएर आउनु दाइहरू त अहिले।
आमामामा 200 पो अरे। पानी परेर साथीहरू खोला त यस्तो छ हालत। जा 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 आइपुग्यो है साथीहरू, पानी सिमसिम परिरहेछ। हाम्रो चाहिँ यहाँ मासु पोली खानुको लागि तिरपाल टाङ्ने कार्यक्रम हुँदैछ। हाम्रो चुल्हा चाहिँ यहाँ अलरेडी रेडिमेड भयो। ए छाता ओढेर भ्लग बनाएको साथीहरू, छातै बन्द भयो। छाता खोल्दैन। ए भित्र फोन बर्बाद हुन्छ होला हौ। चुल्हा चाहिँ यहाँ कसले आएर बनाइरहेको रहेछ। हाम्रो चाहिँ अर्को ठाउँमा थियो, अहिले अलिक नयाँ ठाउँमा सरेको। यहाँ चुल्हा चाहिँ अलरेडी बनाएको रहेछ। हाम्रो दाजुले चाहिँ यहाँ तिरपाल टाङ्ने कार्यक्रम गर्दै हुनुहुन्छ। मान्छे भिजेर चाहिँ केही फरक छैन होइन। हाम्रो यहाँ मासु पोल्ने चुल्हा चाहिँ भिज्नु भएन। यहाँ हालत यस्तो छ, हालत पतला छ। पानी परेर यहाँ भिडियो खिच्नु पनि एकदम के भन्छ खतरा छ, खतराको घन्टी बजिरहेछ यहाँ। फोन चाहिँ बिग्रिन्छ होला यो तालले चाहिँ। आफ्नो त फोन पनि वाटरप्रुफ होइन। यस्तो छ जुत्ता र खुट्टाको हालत।
बदीमा
ए हो, हराउलास् है फेरि। हाम्रो बस्ने ठाउँ चाहिँ रेडी भइसक्यो। आँडे खालको बस्ने ठाउँ रेडी भइसक्यो। अनि दाजुले बाँध्दै हुनुहुन्छ यता। यहाँ चटपटे बनाएको ल। के खिच्छ भन्न यहाँ चाहिँ उसको पो खिच्छ, यता चाहिँ घुम न।
ए यता।
यहाँ चटपटेमा, यहाँ चटपटेमा आऊ।
वरिपरि।
यो म यहाँ न, यहाँ
गिलास कहाँ गयो?
झोलाभित्र छ।
झोलाभित्र।
चटपटेमा, चटपटे मजाले हुँदैछ चटपट।
अमिलो ल्याइन।
अमिलो मेरोमा थिएन।
त्यो अला चाहिँ दिएछ छैन जाँदी।
अगाडि देखाउनु पर्यो, ज्यादै भइहाल्यो।
आगै मरिसक्यो, के छेक्ने छाता?
चटपट।
ल आगो पाल्छु ल।
आँखा पोल्छ।
चम्ची खै? आयो लाइटर त।
लाइटर त ऊ आगो सल्काउनेसँग होला।
यहाँ होइन, यहाँनिर हाल्नु
फेरि निप्ला निप्ला जस्तो भयो त हौ आगो त।
मर्दैन हौ, केही गरे मर्दैन।
मर्दैन अब।
के यस्तो दुःख नि, यस्तो दुःख गरिकन खानुपर्ने मासु हामीलाई चाहिँ काहीँ नभएको।
बनाइसक्यो सल्केर आयो।
साह्रै मजाले मलाई मजाले देखिरहेको छ कि टाउको काटेको छ हेर त। यतिको ठिकै हुने रहेछ। यसरी खिच्दा खालि टाउको काट्छु कि म आफ्नो।
अलिकति माथि।
हो, अझै माथि।
अलि अलि तिम्रो टाउको पनि यस्तो नगर्नु।
खालि टाउको काट्छु कि।
अब चाहिँ ठिक्क छ।
हो,
अलिकति हौ, फेरि तल झऱ्यो।
अनि अगाडि फ्रन्ट क्यामेरा गर्नु नि।
फ्रन्ट क्यामेरा उता घुमाउनु मिल्दैन नि त, यसरी खिच्यो भने दुईतिर खिच्नु पाइन्छ क्या यसो गरेर।
ल।
पछाडि क्यामेराले त्यो तँलाई खिच्छ होइन, होइन यो तेरो खिच्छ होइन।
म त मेरो लागि केही छैन कि।
ए चेक। यसले।
बखाएर ल्याउँछु।
यत्तिको बलो हाम्रो चाहिँ ढुङ्गा पनि तातिँदैछ। अब ढुङ्गा तातेपछि माथिबाट मासु लगाइन्छ।
लेमन।
चिम्टा चाहिँ दामी भएन क्या।
होइन, त्यो उयो चाहिँ हुन्छ, नाइफले पल्टाउँदा पनि।
कहाँ गएको?
सुँगुरको मासु छुनु हुँदैन, धुवाले पनि उयो हुन्छ।
के हुन्छ अरे?
सुँगुरको मासु छुनु हुँदैन, धुवाले पनि उयो हुन्छ, त्यही भएर
छुनु हुँदैन, के गर्नु, खानु मात्रै हुन्छ?
बाघ खाना देखाएको आएको देख्छ।
हाँ? ए सुँगुरकोमा धुवाले भेट्छ भनेर पर बसेको। ए तिमी चाहिँ के खाने?
आलुदम चना।
अब त एक्सट्रिम चाहिँ कसले खप्टाएको छ? अलिकति एक्सट्रिम खाइदिउँ न त। हामी चाहिँ के भन्छ रक्सी नखानेलाई एनर्जी ड्रिङ्क।
यता चाहिँ हाम्रो सानो धारा पनि बनाएको छौँ हामीले, यहाँ धमिलो भएर। यो चाहिँ हाम्रो सानो खानेपानीको धारा बनाएको, हामीले आफ्नै जुगाड गरेको। यो चाहिँ पानी थपिँदैछ। जङ्गल वन जङ्गलमा आएपछि यसरी पिकनिक खाएपछि जथाभावी मैला पनि गर्नु हुँदैन। यो चाहिँ हामीलाई हाम्रो हर्क साम्पाङज्यूले एकदम सिकाउनु भएको छ। हामी यस्तो पनि गर्छौँ साथीभाइ हो। यो चाहिँ हामी भरे घर जाँदाखेरि फालिदिन्छौँ, खोलामा बगाइदिन्छौँ, यसो जथाभावी फाल्दैनौँ खाएको कुराहरू चाहिँ। सबैले यस्तो सिक्नु होला। वन जङ्गलमा खोला नालामा आएपछि चाहिँ वनभोज खाँदाखेरि चाहिँ यस्तो मैला नछोड्नु होला सबैले। यसरी खाएको चाहिँ सबै टिपेर प्लास्टिकमा जम्मा गरेर भेला गरेर एकातिर फालिदिनु होला। खानुपर्छ, एक्सट्रिम खानुपर्छ, एनर्जी ड्रिङ्क खानुपर्छ, जाँड रक्सी खानु हुँदैन, एनर्जी ड्रिङ्क खानुपर्छ। दाजु कहाँ जानुभएको? ए यो चाहिँ बाटोमा हिँड्दाखेरि घोचामा अल्झेर लडिन्छ भनेर हामीले चाहिँ मेरो बुढाले चाहिँ यहाँ घोचा पनि उखालेर फालिदिँदैछ। यो चाहिँ हिँड्ने बाटोमै रहेछ। यो घोचालाई पनि फालेर हिँड्ने मान्छेहरूलाई बाटो सजिलो होस् भनेर यहाँनिर समाजसेवा गर्दै हुनुहुन्छ हाम्रो तारासिंह तामाङले। दाजु चाहिँ यहाँ हाम्रो सामान के आवश्यक सामान भएर किन्नुको लागि चाहिँ माथि दोकान जाँदै हुनुहुन्छ। यहाँ माथि चाहिँ टुप्पोमा चाहिँ एउटा दोकान पनि छ, यहाँ पर पनि छ। एनर्जी ड्रिङ्क के यस्तो भनेको। हाम्रो मासु चाहिँ यत्तिको हुँदैछ अहिले चाहिँ, मासुको कन्डिसन यत्तिको रातो हुँदैछ। अब चाहिँ म पनि
यतातिर ढुङ्गा मोटाएर यस्तो गरिदिन्छ, सबै बनाउला नि।
एकछिन चाहिँ पानीमा डुबुल्की मार्नु पर्यो साथीहरू। यो पानी परेर होइन, घाम नलागेर पानी परेर होला कि एकदम जाडो भयो फिल भइरहेछ। तर पनि एकचोटि चाहिँ अब आएपछि त होइन पौडी त खेल्नै पर्यो, एकचोटि पनि डुबुल्की चाहिँ मार्नै पर्यो भनेर म पनि खोलातर्फ जाँदैछु। चिप्लेर लड्यो भने चाहिँ बर्बाद, मेरो फोन त गयो मेरो। आइ उइ ए झन्डै लडेँ।
एकदम गहिरो छ है यहाँ चाहिँ।
यहाँ पहिला कस्तो राम्रो थियो, गहिरो न गहिरो थियो होइन, अहिले सबै खोलाले के बाढी आएर सबै बलुवा
कम्तीमा एक बास डुब्छ।
र ढुङ्गाले सबै ढुङ्गा ल्याएर भरेर माथि पो छ अहिले त। अघि डम्म डाइफ हान्ने भएको सबै भुँडी घिस्यो मेरो त।
हो यस्तो चाहिँ गर्ने क्या, त्यहाँ ठुलो रहेछ गहिरो भने।
त्यहाँ त छैन नि दाजु गहिरो, उहाँ त छैन गहिरो।
छैन।
बैती बेल्चा लिएर आउनु पर्ने त खन्नुको लागि, हातले त हुँदैन। दाजु जाडो भएन? जाडो भएन?
किन जाडो उँधो गर्मी त्यस्तो छ अनि हामीलाई रक्सीले पनि हो।
मलाई त जाडो पो लाग्यो, पानी परेर होला क्या।
आयो।
यहाँ चाहिँ बस्नु क्या बगाउँछ।
जाडो पो क्या?
त्यसले त जाडो छ, तिमीलाई आगोमा त तातो भएर त्यहाँ बस्दैन उयो गहिरोमा चाहिँ बगाउँछ, भुत्याउँछ भुत्याउँछ।
No, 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 no. Oh, he tried it.
लु पाकेन लड्छु।
मासु पनि पाक्यो, अब रात पर्दै गयो।
यो त भयो कि सबै पाकोस् कि अनि ड्याममै हालिदिनु
साकै दुख्यो हौ।
होइन होइन।
कस्तो मजाले खाँदैछ हौ त।
नकाट्ने, ड्याम ड्याम खाने।
साथीहरू, मेरो चाहिँ फोन पनि स्विच अफ भयो, ब्याट्री सकिएर मैले बाँकी भिडियो खिच्नु पनि पाइनँ। हामीले यो मासु पनि सबै पोलेर खानु पनि भ्याएनौँ, रात पर्दै गयो, त्यही भएर आधी चाहिँ हामीले घरमै बोकेर ल्यायौँ होइन। र मैले चाहिँ मेरो भिडियोलाई यहीँ नै अन्त्य पनि गर्न चाहेँ। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। र च्यानलमा आउनुभएका नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकन पनि क्लिक गरिदिनु होला। साथीहरू, म आगामी दिनहरूमा राम्रा राम्रा भ्लग लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई, किप वाचिङ।